अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुल मुमिनून श्लोक नम्बर 73 देखि 118 सम्म अर्थात् अन्तिम अध्यायसम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। त ध्यानपूर्वक सुन्नुहोला र महान अल्लाहले गराएको मार्गदर्शनलाई हामीहरू अल्लाहको तर्फबाट सबभन्दा ठुलो र महाकृपा सम्झेर त्यो बाटोमा हिँड्न प्रयास गर्दै गर्नुहोला, किनकि अल्लाह तालाको आदेश र अल्लाह महानले देखाएको बाटो नै हामीहरूको लागि सफल जीवनको जमानत छ र ग्यारेन्टी दिन्छ। त सुन्नुहोला, सूरतुल मुमिनून को आयत नम्बर 73 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। व इन्नक लतदऊहुम इला सिरातिम मुस्तकीम। र वास्तवमा तपाईले उनीहरूलाई सोझो मार्गमा बोलाइरहनु भएको छ। व इन्नल्लज़ीना ला युमिनून बिल आखिरति अनिस सिराति लनाकिबून। निश्चित रूपले जुन मानिसहरू आखिरतमाथि आस्था राख्दैनन् उनीहरू यस मार्गबाट विचलित भई हिँड्नेवाला छन्। वलौ रहिमनाहुम वकशफना मा बिहिम मिन दुर्रिन ललज्जू फी तुगयानिहिम यामहून। र यदि हामीले उनीहरूमाथि दया गर्थ्यौं र उनीहरूको कष्ट हटायौं भने उनीहरू आफ्नो अटेरीपनामा अरू बाहेक अरू बहकिरहनेछन्। वलक़द अख़द्नाहुम बिल-अज़ाबि फमस्तकानू लिरब्बिहिम वमा यतदर्रऊन। यद्यपि हामीले उनीहरूलाई यातनामा समात्यौं तैपनि उनीहरू न आफ्ना प्रभुको अगाडि नमस्तक भए न त उनीहरू याचना नै गरे। हत्ता इज़ा फतहना अलैहिम बाबन ज़ा अज़ाबिन शदीद इज़ा हुम फीहि मुबलिसून। यहाँसम्म कि हामीले जब उनीहरूमाथि तीव्र सजायको ढोका खोलिदियौं तब त्यस बेला उनीहरू निराश भइहाले। वहुवल्लज़ी अन्शअ लकुमुस सम्अ वल अबसार वल अफइदा क़लीलन मा तशकुरून। र त्यही अल्लाह हो जसले तिम्रो लागि कान र आँखाहरू तथा हृदयहरू बनाए, तर तिमीले थोरै कृतज्ञता प्रकट गर्दछौ। वहुवल्लज़ी ذرأكم في الأرض وإليه तुहशरून। र उही त हो जसले तिमीलाई सृष्टि गरेर पृथ्वीमा फैलाइदियो र उसैतिर तिमी एकत्रित हुनेछौ। وهو الذي يحيي ويميت وله اختلاف الليل والنهار أفلا تعقلون। र उही हो जसले जीवन प्रदान गर्दछ र मृत्यु दिन्छ र एकपछि अर्को आउने रात र दिन उसैको अधिकारमा छ, के तिमीले बुझ्दैनौ? बल क़ालू मिस्ल मा क़ालल अव्वलून। कुरा यो छ कि जुन कुरा अघिकाले भन्दै थिए उसै प्रकारको कुरा यिनीहरूले पनि भन्दछन्। क़ालू अइज़ा मित्ना व कुन्ना तुराबन वइज़ामा अइन्ना लमबऊसून। भन्दछन् कि जब हामी मरेर माटो र हड्डीहरू भइहाल्नेछौँ तैपनि के हामी फेरि उठाइनेछौँ र? लक़द उइदना नहनु व आबाउना हाज़ा मिन क़ब्लु इन हाज़ा इल्ला असातीरुल अव्वलीन। यो वाचा हामीसित र हामी भन्दा पहिला हाम्रा बाबु बाजेहरूसित पनि हुँदै आएको छ। यो त मात्र अघिका मानिसहरूका कथाहरू हुन्। कुल लिमनिल अर्दु वमन फीहा इन कुन्तुम तअलमून। सोध्नुस् त, जमिन र जे जति जमिनमा छन् सबै कसका सम्पत्ति हुन्, बताओ यदि थाहा छ। सयक़ूलून लिल्लाह कुल अफला तज़क्करून। तुरन्त जवाफ दिनेछन् कि अल्लाहको। भन्नुस्, त्यसो भए तिमी किन नसीहत मान्दैनौ? कुल मन रब्बुस समावाति सब'i व रब्बुल अर्शिल अज़ीम। सोध्नुस् कि सात आकाशहरूको स्वामी को हो र महान सिंहासनको मालिक को हो? सयक़ूलून लिल्लाह कुल अफला तत्तकून। उनीहरूले जवाब दिनेछन् कि अल्लाह नै हो। भन्नुस् कि त्यसो भए किन डर मान्दैनौ? कुल मन बियदिही मलकूतु कुल्लि शैइन वहुव युजीरु वला युजारु अलैहि इन कुन्तुम तअलमून। सोध्नुस् कि यदि तिमी जान्दैछौ भन्ने भन कि त्यो को हो जसको हातमा हर एक कुराको आधिपत्य छ र उसको शरण दिन्छ र उसको दाँजोमा कसैले कसैलाई शरण दिन सक्दैन। सयक़ूलून लिल्लाह कुल फअन्ना तुसहरून। यही जवाब दिनेछन् कि अल्लाह नै हो।
भन्नुस् कि त्यसो भए तिमीमाथि जादु कहाँबाट चल्छ? बल अतैनाहुम बिल हक्कि व इन्नकुम बल अतैनाहुम बिल हक्कि व इन्नकुम लकादिबून। सत्य यो छ कि हामीले उनीहरूको सामु सत्य कुरा पुर्याइदिएका छौँ र यिनीहरू निसन्देह झुठा छन्। मत्तखदल्लाहु मिन वलदिन वमा कान मअहु मिन इलाहिन इज़ल लज़हब कुल्लु इलाहिन बिमा खलक वलअला बअदुहुम अला बअद सुब्हानल्लाहि अम्मा यसिफून। अल्लाहले न त कसैलाई छोरा बनाएको छ र न त उसको साथमा अरू कोही पूज्य छ। अन्यथा प्रत्येक पूज्य प्रभुले आफ्नो सृष्टिलाई लिएर अलग अलग हिँड्ने थियो र प्रत्येक एक अर्कामाथि आक्रमण गरिहाल्थ्यो। महान र उच्च छ अल्लाह ती कुराहरूबाट जुन उनीहरूले वर्णन गर्छन्। आलिमिल गैबि वश्शहादति फतआल अम्मा युश्रिकून। उसले लुकेको र प्रकट कुरा जान्दछ र जो उसको साथमा अन्यलाई साझेदार ठहराउँदछन् त्यसभन्दा ऊ उच्च छ। कुल रब्बी इम्मा तुरयन्नी मा युअदून। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाईले प्रार्थना गर्नुस् कि हे पालनकर्ता, जुन सजायको वचन यिनीहरूसित भएको छ, यदि तिमीले मेरो जिन्दगीमा नै उनीहरूमाथि उतारेर देखाउँछौ। रब्बी ला तजअल्नी फिल कौमिज़ ज़ालिमीन। भने हे पालनकर्ता, मलाई यी अत्याचारीहरूको समूहमा सम्मिलित नगर्नु। व इन्ना अला अन नुरियक मा नइदुहुम लकादिरून। निश्चय नै हामी यस कुराको सामर्थ्य राख्दछौँ कि हामीले उनीहरूसित जुन वचन गरिराखेका छौँ त्यो तपाईलाई देखाइहालौँ। इदफा बिल्लती हिय अहसनु सय्यिअ नहनु अअलमु बिमा यसिफून। र नराम्रो कुराको उत्तरमा यस्तो कुरा भन जुन कि धेरै राम्रो होस्। यिनीहरूले जे जति वर्णन गर्छन् हामीलाई सबै थाहा छ। वकुल रब्बि अऊज़ु बिक मिन हमज़ातिश शयातीन। र भन्नुस्, हे पालनकर्ता, म शैतानहरूको उक्साहटबाट तिम्रो शरण चाहन्छु। व अऊज़ु बिक रब्बि अन यहदुरून। हे पालनकर्ता, यस कारण पनि तिम्रो शरण माग्दछु ताकि तिनीहरू मेरो सामु उपस्थित नहुन्। हत्ता इज़ा जाअ अहदहुमुल मौत, हत्ता इज़ा जाअ अहदहुमुल मौत क़ाल रब्बिर्जिऊन। यहाँसम्म कि जब उनीबाट कसैको मृत्यु नजिक हुन्छ त भन्छन्, मेरो पालनकर्ता मलाई फर्काइदिऊ। लअल्ली अअमलु सालिहन फीमा तरक्तु कल्ला इन्नहा कलिमतुन हुव क़ाइलुहा वमिन वराइहिम बरज़खुन इला यौमि युबअसून। वमिन वराइहिम बरज़खुन इला यौमि युबअसून। ताकि जुन संसारलाई म छोडेर आएको छु त्यसमा म राम्रो काम गरौँ। कदापि यस्तो हुने छैन। यो त खालि एउटा कुरा हो, जुन उसले भन्नेछ त्यो पुरा हुने छैन। र उनीहरूको पछाडि एक प्रकारको पर्दा छ त्यो दिनसम्म जब कि पुनः उठाइनेछन्। فإذا نفخ في الصور فلا أنساب بينهم يومئذ ولا يتساءلون। अनि जब सुर फुकिन्छ तब यहाँ तिनीहरूमा न त रिश्ता नातेदारी रहनेछ न त एक अर्का बीच सोधपुछ। فمن ثقلت موازينه فأولئك هم المفلحون। जसको कर्मको भार गाह्रो, जसको कर्मको भार गुरुङ्गो हुनेछ उनीहरू सफलता प्राप्त गर्नेछन्। जसको कर्मको भार गुरुङ्गो हुनेछन् उनीहरू सफलता प्राप्त गर्नेछन्। वमन खफ्फत मवाजीनुहु फउलाइका अल्लज़ीना खसिरू अनफुसहुम फी जहन्नम खालिदून। र जसको भार हल्को हुनेछ उनीहरू त्यस्ता मानिस हुन् जसले आफूलाई हानिमा पारे, सधैँको लागि नर्कमा रहनेछन्। तल्फहु वुजूहहुमुन नारु वहुम फीहा कालिहून। आगोले उनीहरूको अनुहारलाई पोली रहनेछ र त्यसमा उनीहरूको अनुहार विकृत भइराखेको हुन्छन्। अलम तकुन आयाती तुत्ला अलैकुम फकुन्तुम बिहा तुकज्जिबून। के तिम्रो अगाडि मेरा आयतहरू पढेर सुनाइन्थे? के तिम्रो अगाडि मेरा आयतहरू पढेर सुनाइन्नथे र तैपनि तिमीले तिनलाई झुटो मान्थ्यौ। قالوا ربنا غلبت علينا شقوتنا وكنا قوما ضالين। तिनीहरू भन्नेछन्, हे हाम्रा पालनकर्ता, हाम्रो दुर्भाग्य हामीमाथि प्रभावित भयो र हामी पथविचलित मानिस थियौँ। रब्बना अख्रिजना मिनहा फइन उद्ना फइन्ना ज़ालिमून। हे हाम्रा पालनकर्ता, हामीलाई यहाँबाट मुक्ति दिऊ, हामीलाई यहाँबाट मुक्ति दिऊ, अनि यदि तैपनि हामीले पुनः यस्तो गर्छौँ भने निश्चय नै हामी अत्याचारी हुनेछौँ। काल अख्सौ फीहा वला तुकल्लिमून। अल्लाहबाट आदेश हुनेछ कि यसैमा तिरस्कृत रूपमा बसिराख र मसित कुरा नगर। इन्नहु कान फरीकुम मिन इबादी, इन्नहु कान फरीकुम मिन इबादी यकुलून रब्बना आमन्ना फगफिर लना वरहमना वअन्त खैरुर राज़िक। यकुलून रब्बना आमन्ना फगफिर लना वरहमना वअन्त खैरुर राहिमीन। मेरा भक्तहरूमा कोही यस्ता मानिसहरू थिए जसले भन्दै थिए कि हे हाम्रा पालनकर्ता, हामीहरूले इमान ल्याइसकेका छौँ, तिमीले हामीलाई क्षमा गरिदिऊ र हामीमाथि दया गर र तिमी सबैभन्दा राम्रो दया गर्नेवाला हौ। फत्तखज़तुमूहुम सिखरिया हत्ता अन्सौकुम ज़िक्री वकुन्तुम मिनहुम तदहकून। तर तिमीले उनको उपहास गर्यौ, यहाँसम्म कि उनको कारण तिमीले मेरो सम्झना पनि बिर्सिहाल्यौ र तिमीले उनीमाथि हाँस्दै गर्यौ। इन्नी जज़ैतुहुमुल यौम बिमा सबरू अन्नहुम हुमुल फाइजून। आज मैले उनीहरूको धैर्यको प्रतिफल प्रदान गरेको छु, उनीहरू आफ्नो लक्ष्य प्राप्त गरेका छन्। क़ाल कम लबिस्तुम फिल अर्दि अदद सिनीन। अल्लाहले सोध्नेछन् कि तिमी धरतीमा कति वर्ष बस्यौ? क़ालू लबिस्ना यौमन औ बअद यौमिन फस्अल आदीन। उनीहरूले भन्नेछन् कि हामी एक दिन वा एक दिनभन्दा पनि कम बस्यौं। गणना गर्नेवालाहरूसित सोधिहाल्नुस्। क़ाल इन लबिस्तुम इल्ला क़लीलन लौ अन्नकुम कुन्तुम तअलमून। अल्लाहले भन्नेछ कि त्यहाँ तिमी साह्रै नै कम बस्यौ, कति राम्रो हुने थियो यदि तिमीले जानेको भए। अफहसिबतुम अन्नमा खलक़नाकुम अबसन वअन्नकुम इलैना ला तुरजऊन। के तिमीले यो ठानेका छौ कि हामीले तिमीलाई व्यर्थमा सृष्टि गरेका छौँ र यो कि तिमीले हामीतिर फर्कनु छैन? فتعالى الله الملك الحق لا إله إلا هو रब्बुल अर्शिल करीम। अल्लाह सच्चा सम्राट हो, ऊ धेरै उच्च छ, उस बाहेक कोही अन्य सत्य पूज्य प्रभु छैन।
उही स्वामी हो महिमाशाली सिंहासनको। ومن يدع مع الله إلها آخر لا برهان له به فإنما حسابه عند ربه إنه لا يفلح الكافرون। जोसुकै व्यक्तिले अल्लाहको साथमा कुनै अर्को पूज्यलाई पुकार्दछ जसको बारेमा उसको साथमा कुनै प्रमाण छैन, त उसको हिसाब उसको पालनकर्तासित छ। निश्चय नै अवज्ञाकारीहरू कहिले सफल हुने छैनन्। वकुल रब्बि गफिर वरहम व अन्त खैरुर राहिमीन। र भन्नुस् कि हे मेरो पालनकर्ता, मलाई क्षमा गरिदिनुस् र दया गर्नुस्, तिमी सबैभन्दा राम्रो दया गर्नेवाला हौ। आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू, यसैको साथमा सूरतुल मुमिनून को अन्तसम्म म पुगेको छु। आशा छ कि यो कुरा मेरो लागि र सम्पूर्ण नेपाली भाषा बोल्ने साथी तथा दिदी बहिनीहरूको लागि लाभदायक प्रमाणित हुनेछ। र किन नहोस्, जबकि अल्लाह तालाले यो कुरालाई अर्थात् पवित्र क़ुरानलाई हाम्रो मार्गदर्शनको लागि र मानवताको मार्गदर्शनको लागि नै अवतरण गर्नुभएको छ। अल्लाह ताला हामीहरूलाई सोझो मार्गको दर्शन गराओस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।